ल
आम्मा, एकदम राम्रो बजाउनु भयो।
अलिअलि घर अलिकति सामानहरू मिलाइएको छैन, सेटिङमा छैन, त्यही पनि अब पसौँ हेरौँ।
होइन ठिक छ, ठिक छ, यस्तो पनि
यो तपाईँको 30 वर्ष हुनु आँट्यो होला बनाएको मूर्तिहरू।
बिचको
बिचको माओ सेतुङ, उहाँ पल्लो छेउको हाम्रो रत्नकुमार बान्तावा बनाउनु चाहेको मैले खोजेको होइन।
माओ बान्ताको। हजुर हजुर,
अनि यो चाहिँ विदेशी मान्छे हो, यो कार्ल मार्क्स के भन्थ्यो क्या, कार्ल मार्क्स बनाएको मैले यो, कार्ल मार्क्स बनाउनु खोजेको थियो होइन।
विदेशी मान्छे कस्तो? ए कालमार्क्स हो, कालमार्क्स यो। साँच्ची नै यो, साँच्ची नै यो जुङ्गा देख्दाखेरि साँच्चै नै कालमार्क्स हो। यो अलिकति यसलाई पेन्टिङ गर्ने भने कलर गरेर चाहिँ अलिकति यो थोरै, तर पनि रूप चाहिँ एकदम कालमार्क्सको हो। साँच्ची नै कालमार्क्सको फोटोमा हेर्दाखेरि भनेको यो तालु, यो भाग, उसको कपाल काटिएको दारी, माओ सेतुङको तालु हेर्दाखेरि अनि रत्नकुमार बान्ताको हेर्दाखेरि त्यसै गरी उहाँको काष्ठ।
कार्ल मार्क्सै बनाउनु खोजेको त्यो दारीवाला बनाएको। तर समयले आफ्नो अवस्थाले होला, समयले
दर्शकबिन, अहिलेको आधुनिक जमानामा चाहिँ सिएनसी मेसिनले यस्ता चित्रहरू हुबहु यता फोटोमा हेरेर चित्र यसरी यो कोप्ने आधुनिक जमाना आइसकेको छ। तर आजभन्दा यो सिएनसी मेसिन आउनुभन्दा अगाडि यो 1919 भनेपछि 1999 भने यो 26 वर्ष भएछ यो बनाउनु भएको।
1900 लाग्यो।
यो पनि सायद त्यही ताका बनाउनु भएको, त्यही थियो मेसिनहरू। यो हेर्दाखेरि साँच्ची नै उहाँले हातैले छिनो बटालीहरू के के प्रयोग गरेर बनाउनु भएको कोपेकोहरू सिएनसी मेसिनभन्दा कम छ। पारिपट्टि उता हिमाल, त्यहाँ वरिपट्टि पहाड अनि हरियो रुखहरू, अनि यतापट्टि अलिकति घामको छायाले भेटेको माथि चरा उड्दै गरेको, विभिन्न रङ्गी चङ्गीको फुलहरू पनि देखिँदैछ उहाँको साँच्चै हस्तकलामा।
ल ल ल ल, अब हामी सबैभन्दा सिमेन्टको पहिलो मेरो कामतिर जाँदैछौँ है।
गर्छु लु आउनुहोस्। ए हस् ल,
ल जाउँ। हजुर, चालिकतिर।
शालिगतिर। दर्शक पनि अहिले चाहिँ हामी पूर्व पश्चिम हाइवेदेखि अन्दाजी 2.5 किलोमिटर हामी दक्षिण आइपुगेको छौँ। उहाँको मूर्तिकला मध्येमा सबभन्दा पहिलो मूर्तिकला भनेर हामीलाई यहाँ देखाउने ल्याउनु भएको छ। उहाँको यो पहिलो मूर्तिकला विशेष गरी अहिले यहाँ पारुवाङ चोकमा हामी आइपुगेको छौँ। मुजुरीभिटाको पारुवाङ चोक, यो पनि कमल चार नै पर्दो रहेछ। कमल चारको मुजुरीभिटा पारुवाङ चोकमा आइपुगेको छौँ। उहाँको पहिलो मूर्तिकला भनेर उहाँ भन्दै हुनुहुन्छ। उहाँसँग पनि फेरि विशेष कुराकानी गर्दैछौँ। त्यसमा अब हामीसँग हाम्रो सहकर्मी वीरेन्द्र याक्मु पनि जोडिनु भएको छ। अनि यो चाहिँ कति समय लगाएर बनाउनु भयो त यो मूर्ति बनाउँदाखेरि? त्यस्तो पहिलोचोटि बनाउँदाखेरि तपाईँलाई कति गाह्रो महसुस भयो?
यो होइन, यो म सिके पनि होइन, यो मलाई चाहिँ जे पनि भित्रै मनबाट आउने क्या, भित्र मनबाट यस्तो आउँछ खुसी लागेर र
हजुर, वास्तविक हो नि त, कला भनेको त त्यही त हो नि दाइ, होइन र? यो भित्री आत्माबाट आउनुपर्छ भन्ने कुरा।
अनि यस्तो आत्मा आउँछ, जाँगर आउँछ कि म सक्छु, म राम्रै बनाउँछु भन्ने चाहिँ हिम्मत आउँछ क्या।
हजुर हजुर,
त्यही हिम्मत, त्यही जाँगर, त्यही जोसमा चाहिँ मैले बनाएको यो पहिलो।
यो कहिले बनाउनु हो, कति साल भयो बनाउनु भएको?
यो तपाईँको 2002मा गएँ, 3 4 2005मै बनाएको होला मैले।
2005मा भनेपछि 5 भनेपछि अहिले 25-20 वर्ष भयो।
15 वर्ष भयो होइन,
यो मूर्ति कति समय लाएर बनाउनु हो बनाउँदाखेरि?
यो अब धेरै पहिला हो, मैले अलिकति बिर्से जस्तो लाग्छ, तर दुईवटा मूर्तिसँगै होइन, मेरो बुवा र यहाँ साथीको बुवा सँगै बनाउँदाखेरि म 6 महिनाको छुट्टी आएको थिएँ विदेशबाट, छुट्टी आउँदा बनाएको।
हजुर हजुर हजुर,
लाग्छ मलाई अन्दाज यसै दुईवटा मूर्ति झन्डै 1.5 महिना जति लाग्यो होला।
1.5 महिना लगाएर बनाउनु भयो दुईवटा मूर्तिलाई।
छुट्टी यतैमा बिताइएछ।
होइन यो
छुट्टी यतैमा त्यो 6 महिनाको छुट्टी आएको थियो पहिलोचोटि, अनि त्यतिखेर बनाउँदा मेरो अन्दाजा 1.5 महिना त्यस्तै भए 2 महिना लाग्यो कि।
होइन, मूर्ति बनाउँदाखेरि तपाईँले प्रयोग गर्ने साधनहरू चाहिँ, औजारहरू चाहिँ के के हुन्छन् त्यो पनि अलिक भनिदिनुहोस् न।
यो यसमा प्रयोग गर्ने चलाउने औजारहरू भनेको त धेरै जसो हातै हो।
हजुर
अनि अब यो फलामको काम गर्दा ढाईहरू के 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 भनिन्छ, म एउटा मार्तोल र नि त्यो काँटी उखेल्ने त्यसैले ढाई बनाउँछु सबै काँचो।
हजुर हजुर, ए काटेको त्यो
काँटी उखेल्ने हुँदैन, त्यसले नै ढाई बनाउँछु।
कर्मी
गर्ने।
एकतिर हिर्काउने एकतिर उखेलिन्छ नि त्यसरी। अनि अरू सिमेन्टको काम भनेको त कर्मीहरू हो होइन, अनि तपाईँको यो मान्छेले साइनबोर्डहरू लेख्छ, घर लिप्ने बुरुसहरू पनि प्रयोगमा आउँछ, सानो ठुलो बुरुसहरू होइन, फिनिसिङ गर्दाखेरि।
हजुर हजुर
अनि लास्टमा तपाईँको सेतो सिमेन्ट र एकदम मसिनो बालुवाले फिनिसिङ गर्दै गर्दा बुरुसहरू चलाइन्छ, स्पोन्जहरू फर्महरू चलाउनु पर्ने हुन्छ ठाउँ ठाउँमा।
हजुर हजुर।
त्यसरी नै बनाएको यो।
यो वास्तवमा कसको मूर्ति थियो? यो मूर्ति कसको नाम थाहा छ तपाईँलाई?
यो मूर्ति एकजना चिनेको जानेको साथी मोतियाङ मोतियाङ भन्थे होइन, अहिले नाम यहाँ देख्दा भक्त राई रहेछ नाम, उहाँको पिताको नाम।
हजुर हजुर। ए राम भक्त राई रहेछ।
मोतियाङ भन्ने चाहिँ उहाँको छ, राम भक्त
छोराको नाम राम
अनि
राई हो क्या नाम।
भक्त राई रहेछ।
शालिगवाला चाहिँ तपाईँले राम भक्त भन्नुभयो।
यो शालिकवाला मान्छे चाहिँ राम भक्त हो, उहाँको छोरा चाहिँ मोतियाङ भन्ने।
भने त्यो उहाँको फोटो हेर्दै बनाउनु भएको तपाईँले?
फोटो हेर्दै बनाएको, फोटो हेरेर उहाँलाई सोधेँ तपाईँको बाउ कतिको अन्दाज हाइट थियो त होइन, अन्दाज हाइट गरेर नापेरै मैले बनाएको झन्डै झन्डै त्यसरी।
फोटो हेर्दै बनाउनु भएको? ए सानो त्यति सानो सानो कुरालाई पनि।
अनि मेरो बुवाको नि माथि, मेरो बुवाको त मलाई थाहा थियो हाइट होइन, अनि आफू उभ्दै नाप्दै बनाएको।
हजुर।
त्यस्तै उहाँको बुवाको यो रामभक्त काकाको पनि त्यसरी नै उहाँलाई सोधेर चाहिँ बनाएको, यत्रो थियो मेरो बाउ, ठुलै थियो अलि भन्ने कुरो चाहिँ।
साँच्चै नै भन्नु पर्दैन, उहाँ साँच्चै नै यसरी उभिराखेको अनि सेतो सुरुवाल, सेतो के अरे सेतो दाउरा सुरुवाल, सेतो टोपीमा खैरो कलरको कोट, साँच्चै नै एकदम यो पनि एकदम जीवन्त छ। उहाँले प्रयोग गर्ने औजार भनेको त्यो काँटीको टुक्राहरू भन्नुहुन्छ, साधारण हातैले प्रयोग गरेर भनेपछि साँच्चै नै।
साधारण हो, खासै ठुलो औजार छैन। तपाईँको त्यो सुरुवालहरू पनि आइरन लागेकोहरू पनि बनाएको छु नि यसमा त, मलाई नै थाहा छैन, खुम्चिएकोहरू आइरन लागेको चुचोहरू पनि रहेछ,
फेदमा सुरुवाल खुम्चेको हेर्नु न दाइ, यी कुरालाई फेदमा सुरुवाल खुम्चेको अनि जुत्ताको लेसहरू त्यो सबै त्यो हेर्दाखेरि चाहिँ यसो सिमेन्टको त्यो के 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 बगाएर हातैले त्यो गरेर बनाउनु भयो होला होइन तिनीहरू सबै हातैले त्यो कुनै औजार प्रयोग नगरिकन तिनीहरू चाहिँ जुत्ता त्यही खालको।
जुत्ताको लेसहरू सबै हातैले नै। तर मैले बनाएको कि अहिले आएर म नि यसमा चुकेको छु। यो 100%
हजुर,
म्याक्सिमम् 90% मात्रै म देख्छु अहिले, यही मेरो कामहरू के को छैन, म्याक्सिमम् 90% मात्रै हो।
100मा 100 कम्प्लिटली बनाएँ। तर यस्तो नि, अब कामले काम सिकाउँदै जान्छ, त्यसको मूल्याङ्कन
त्यही त अहिले सिकाएर आयो मलाई होइन। अब बनाउँदाखेरि चाहिँ 90 काटेर 95%को चाहिँ बनाउन सक्छु भन्ने मलाई क्षमता छ।
अलिकति अझै
भित्री आत्मविश्वास छ।
विश्वास छ मलाई।
स्वरूप चाहिँ अझै एक्ज्याक्टलीतिर
हो।
एक्ज्याक्टली।
अझ उहाँको भनेको तात्पर्य के रह्यो भने जति रूप आएको छ नि अब उहाँ नै असन्तुष्ट, त्यति मैले रूप आएन, अझ अब चाहिँ बनाउनु पऱ्यो भने अझ 95% चाहिँ रूप आउने खालको
असन्तुष्ट छ।
अलिकति कम्प्लिट
हुबहु त्यस्तो चाहिँ बनाउँछु भन्ने खालको।
त्यस्तो चाहिँ एउटा अनुभव भनौँ न, गर्दै जाँदा कामले सिकायो मलाई, कामले भनिरहेछ
हजुर हजुर। हजुर
होइन। अब तपाईँले
सिमेन्टहरूले।
अब
एज होल बडी हेर्दाखेरि कहाँनिर के भएन भने तपाईँलाई अहिले अनुमान भएकोले
अहिले मलाई अनुमान अहिले नै भनिदिँदा नि, म त भनिहाल्छु सिधै मान्छे, तपाईँको जुत्ता अलिकति सानो भयो, मान्छेको रेसियो पर्सेन्टेजमा अलिकति सुहाएन, अन्त पछाडिको काँध, पछाडिको यो ढाड छ नि अलिक कम्ती निकालेँ मैले, अलिक चेप्टो बनाएको छु, बुझ्नुभयो।
हजुर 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 ए अँ
अनि यो मुखको भाग र नाक र मुखको बिचको ठाउँ नि, यो ओठ जुगा भएको ठाउँ अलिक ठुलो राखेँ मैले, ठुलो भएँ। अब पहिलोचोटिमा बनाएको हो, अब अहिले आएर मै कम्प्लेन गर्दैछु कति ठाउँ, एक ठाउँ तल पुच्छरदेखि ढाड मुख आँखा ठिक छ, चाउरी परेकोहरू होइन, कान ठिक छ,
यस्तो नि हजुर, साँपको खुट्टा साँपले नै देख्छ भने जस्तो अब
ठिक छ। यसको नाक र मुखको बिचको खाली ठाउँ मैले ठुलो राखेँ होइन,
थोरै लामो भयो कि भन्ने
ए अँ अँ अँ
अलिक धेरै खाली भयो। अनि जुत्ता सानो भयो तपाईँको, यसमा चाहिँ 1 इन्च जति अलिक ठुलो बढाउनु पर्थ्यो भन्ने,
ए ल ठिक छ। यहाँ पनि आयो तपाईँको अन्य मूर्तिकला
तर कसैको त खुट्टाको साइजहरू सानो पनि हुन्छन् है,
त्यही पनि यसो हेर्दा सुहाउँदो देखिनु पऱ्यो नि।
अलिक जीवन्त चाहिँ हुनु पऱ्यो।
त्यो माथिको बडी अनुसार।
बडी अनुसार सुहाउनु हुनुपर्छ क्या।
अब त्यस्तै तपाईँको अर्को मूर्तिकला पनि छ भन्दै हुनुहुन्थ्यो नि, कहाँनिर छ? त्यहाँ पनि लानुहुन्छ कि कतै हामीलाई?
यो अर्को छ मेरै बुवाको, मेरो पिताश्रीको मास्तिरै छ, मेरो माथि नै मेरै घर छेउमा हो।
अर्को छ? हामी यताबाट कता जानु पऱ्यो? माथि नै जानु पऱ्यो? ए ए हजुर।
अघि त्यता आयौँ न, अब पहिलोचोटि भनेर यो टाढोमा आयौँ, त्यता पनि जाउँ हेरौँ है सबै।
दर्शकबिन अब हामी यहाँ पारुङ चोकबाट फेरि उत्तरै लाग्दैछौँ।
यो दुईवटा बुढाहरू जोडी एकैचोटि बनिएको, यो चाहिँ पहिलो
उत्तरै लाग्दैछौँ उहाँको अर्को
किराँती बुढाहरू
किराँती बुढाहरू, अर्को बुढा पनि छ।
मूर्तिकलालाई हामीले देखाउनको लागि उहाँसँगै कहाँ छ भनेर उहाँले हामीलाई लिएर जाँदै हुनुहुन्छ। ल हामी त्यतातिर प्रस्थान गरौँ।
ल
अहिले हामी फेरि अर्कै स्थान जहाँ हामीले उठान गरेको भिडियो थियो त्यो स्थानदेखि अलिकति पूर्वपट्टि आएको छौँ। त्यहाँ चाहिँ उहाँले हामीलाई ल्याइपुर्याउनु भएको छ कि उहाँले स्वयं आफ्नै बाउको एउटा मूर्ति बनाउनु भएको रहेछ। पहिलो मूर्तिकलाको अभ्यास सँगसँगै उहाँले बनाउनु भएको यो मूर्तिकला उहाँले हामीलाई लिएर आउनु भएको छ। त्यसतर्फ यहाँनिर जस्तै यो उहाँले आफ्नै बुवाको यो आफ्नै बुवाको यसको चाहिँ तपाईँले बनाउँदाखेरि कति चाहिँ तपाईँ भावमा डुब्नुभयो यसरी बनाउँदाखेरि चाहिँ?
यो
जस्तै अब हाइट, आँखा साँच्ची नै वास्तविक हेर्दा साँच्ची नै मान्छे उभिएरै हेरिराखेको जस्तो देखिन्छ यो हेर्दाखेरि चाहिँ।
अब खास गरी बाउ चाहिँ मेरो बाउ हो भनेर भावमा डुबेर दुईवटा बाउ बनियो भनौँ न, दुईवटा मूर्ति होइन।
हजुर हजुर
खास चाहिँ अब मेरो चाहिँ आफ्नै बाउ बितेको हुनाले अनि आएर बाउको म मरिगएँ, अब सिमेन्टको मूर्ति बनाउँछु भन्ने सोच मनबाट पलायो।
हजुर
अनि त्यो पछि मैले गर्दै गर्दा अर्को पनि आएर जोडी मूर्ति एकैचोटि बनाएको हो।
हजुर।
अब भावमा डुबेको चाहिँ खास आफ्नो बाउकोमा डुब्दै गर्दा दुईजनै, एउटा मित्र साथीको बाउ पनि दुईवटा बुढोहरूको एकैचोटि बनाइएको मूर्ति हो। अनि यो चाहिँ मेरो बाउको साइज कत्रो थियो भन्ने म आफैलाई थाहा थियो, आफैलाई थाहा थियो।
सबै अब तपाईँलाई अब थाहा भएको हुनाले गर्दाखेरि फोटो हेरिराख्नु परेन।
अनि बाउको परेन वेशभूषा कस्तो थियो भने थाहा भएर त्यही मनमा राखेर, दिमागमा मनमा राखेर चाहिँ यसरी मैले बाउको मूर्ति बनाएको।
हजुर
यो सिमेन्टकै काममा सबैभन्दा पहिलो मूर्ति पर्छ यो पनि।
हजुर
र अघि तलको त्यो एकजना दुईजना राईहरू बुढाहरू सिमेन्टको काममा तपाईँको पहिलो कला चाहिँ मेरो यिनीहरू हो, मेरै बाउबाट सुरु गरेको।
हजुर। साँच्ची नै भन्नुपर्दाखेरि यो पनि तपाईँको एउटा अद्भुत कलामध्ये यो पनि एक पर्छ होइन?
ए कोही कोही अब यो सियार पुगेको छैन।
त्यतिखेर साँच्चै नै यो बनाउँदै गर्दाखेरि
अब यसलाई तपाईँको यो हाम्रो कबर्ड हल यहीँ बन्दैछ नि, यही कबर्ड हल बनिसक्दा भित्र कबर्ड हल चालु हुने बेला चाहिँ यो मेरो बाउको मूर्तिलाई पनि मर्मत सुधार रङसङ गरेर चट्टै यो भित्र राख्ने विचार छ।
हजुर हजुर।
प्लस सँगसँगै आमाको नि मूर्ति बनाएर अनि दुईजना आमा बाउलाई एउटा कुनामा राख्ने सोच छ मेरो। अब त्यो सम्भव होला जस्तै लागेको छ मलाई।
साँच्चै यो तपाईँको यो मूर्तिकलामध्ये यो पनि एकदम जीवन्त नै लाग्यो। यसलाई एकचोटि ढाकाटोपी ओढाएर यहाँनिर अलिक जीर्ण अवस्था यो यसलाई मर्मत गर्दा त हुन्छ होला सायद होइन?
यो पछि मर्मत गर्दामा सबै आउँछ।
पछि अहिलेलाई यो यत्तिकै छोडिदिइराखौँ। पछि वीरेन दाई एकचोटि यसलाई के ढाकाटोपी ओढाएर हेरौँ। आफ्नो बुवाको स्ट्याचु बनाउनु भएको छ, अब कतिको म्याच गर्छ
बाउलाई तपाईँको यहाँ हाम्रो कुङबाको टोपी लगाइदिएँ, ल
अनि पूर्वै फर्केको हो त।
उतातिर।
अरे हौ लु मलाई भन्दा पनि पो सुहायो हो।
ओहो साँच्ची नै है।
पक्का खम्बु किराँती।
अगाडिबाट अलिकति यो अलिकति उताबाट फेस
ल हौ यो त
साँच्ची नै
यस मदन दाईको
पक्का खम्बु किराँती पो।
नापेरै बनाएको छु नि।
ल।
कलाकारिता
होइन, एक्ज्याक्टली फिट, मान्छेको हाइट टाउको साइज सबै नापेको पो रहेछ त हौ। तर कसले नाक भचाइदिएछ हौ, हिर्काइदिएछ।
होइन यो चाहिँ अलिकति यो असुरक्षित, यसलाई के भने नि यसलाई संरक्षण भएन, थोरै संरक्षणको
यो अलिकति असुरक्षित छ, हेरविचार पुगिरहेको छैन कि।
यो बत्तीको फेदको अँध्यारो भनेको नि यो चिजको महत्त्व उहाँ बुझिदिएनन् यहाँ।
अभावमा संरक्षणको अभावमा यस्तो भएको साँच्ची नै।
अब यो त बाल केटाकेटीको पनि हो।
केटाकेटीको चर्चा होला सायद।
अब
भनेपछि आफ्नो तपाईँले चाहिँ आफ्नो स्वर्गवास स्वर्गीय हुनको बुवाको सम्झनामा यो बुवालाई सम्झना गर्दै तपाईँले यो बनाउनु भएको हो।
हजुर। अब म विदेश गएपछि विदेश रहँदै बुवा स्वर्गवास हुनुभयो।
हजुर
उहाँको सम्झना र पनि एउटा मायाले पोलेको पनि अवस्था भनौँ न, त्यतिखेर बनाएको मेरो बुवालाई।
हजुर
अब त्यसरी बुझ्नु पर्यो।
हजुर।
बुवा कति सालमा बित्नुभयो?
मेरो बुवा बितेको कति सालमा, म गएको 2002, 2003 इङ्ग्लिस सम्बत।
2003।
ठ्याक्कै म गएको एक वर्षमा बुवा बित्नुभएको।
ए
जस्तो बुवाको यो शालिग छ, वर्षमा आफ्नो राई किराँतीहरूको आफ्नो मुन्दुमी संस्कार अनुसार यसो केही पूजापाठ सम्झिने त्यस्तो गर्ने
त्यो त गर्नुहुन्छ होला।
अब यो कुरा यही नपुगेर चाहिँ तपाईँको घरबाट आँगनबाट हटाउनु परेको, यही नपुगेर तपाईँले भन्नु हो नि, यो वर्षमा अथवा कुनै पनि दिन यसो उहाँको मान सम्मानको लागि सम्झना भएन, भ्याइएन
यहाँ लेख्नु भएको छ नि त 2075 7/20।
हजुर
दाजुभाइले। अनि पछि घरमा अलिकति अप्ठ्यारो असजिलो आएपछि हेर्ने कोर्ने होइन हरूले र शास्त्रहरूले भन्यो यहाँ तिमीहरूले बनायो तर अपमानित गर्यो, अनि यो मान्छे चाहिँ तिमीहरूको गार्जेन बुवाको अपमान गर्यो भन्ने खालको चाहिँ यहाँ तिमीहरूलाई देखियो सङ्केत, कि त यसलाई सम्मान गर्नु सक, सम्मान गर, मान्छे नभए नि अब बाउको नाम दिएर मूर्ति बनाउँछु, मान सम्मान कहिले कहिले गर्नु भ्याउँछ भने गर, नभए तिमीहरूको मान सम्मान पुगेन, खुसी छैन कि त घरबाट टाढो राख भनेपछि त्यो भनेपछि घरबाट निकालेको हो।
हजुर। ए
नभए यो तपाईँको पहिला भुत्लुङको मान्छेहरू साइकलबाट फर्केको छ यहाँबाट, कोही राति बेलुका साँझमा, कोही बिहान।
किन
भाङटारे त्यतिकै जागेछ भनेर आँगनमा राखेको होला हो।
ए बुवालाई चाहिँ भाङटारे भनेर भन्दै गर्छ।
भाङटारे जेठा भन्थ्यो क्या, भाङटारे त मरेको भने जागेको रहेछ भन्दै
अँ
होइन,
भुत्लुङको मान्छेहरू साइकल त्यतिखेर
धेरै मान्छे तर्से।
तस्बिर मानव स्वरूप।
साइकलमा हिँड्थ्यो।
अब हामीले त तपाईँको
यसरी नै टोपी लगाइदिएको थिएँ नि त नयाँ नयाँ त, अनि पेन्टिङ पनि ओरिजिनल थियो।
पिताको त अब हामीलाई एकछिन थाहा भएन कि, तर यो स्वरूप मानव स्वरूप छ त्यो चाहिँ ठ्याक्कै छ क्या।
हजुर
अहिले तलको भन्दा यो चाहिँ धेरै।
साँच्चै नै वास्तविक हेर्दै गरेको।
तपाईँलाई तलको चाहिँ यहाँ चाहिँ कतिको इन्कम्प्लिटेड लाग्छ तपाईँलाई? यो चाहिँ अलिक 90 नै पर्सेन्ट लाग्छ,
95 95।
यो पनि तलको 90 म्याक्सिमम्, यो 90मा अलिकति क्रस गरेको मेरो।
91 92
मैले भनिहालेँ नि, हुबहु देखेर मान्छे अनि के अरे जागेको भनेर
त्यस्तै 95 पनि होइन,
होइन। अनि
तर्सियो भने।
दुई तिनजना भागेको छ
जुन यो चेहरा छ नि,
धेरै तर्सेर भागे है।
मान्छे, दुई तिनजना फर्केको।
अनुहारको जुन स्वरूप,
अनि तल गएर गाउँमा के अरे भाङटारे जेठा त जागी पो जागेको रहेछ, आँगनमा दिएर फर्केर आएँ भनेर मान्छे भुत्लुङको मान्छे फर्केको छ।
अनि यहाँ सुन्नु न, तपाईँले चाहिँ बुवाको स्वरूप जस्तो फलाइचा बनाउने चलन छ नि त पहिला होइन, त्यहाँ यो पछाडि के त्यही हो, धर्मशाला हो?
यो बुवाकै नामकै हो, बुवा आमाकै दुईजनाको नाममै हो, फलाइ चाहिँ हो कि। यो जग्गा पनि पहिला चाहिँ हाम्रै चास गर्थ्यो,
सिकिता बुङछेन राईको एक असल प्यारो
ए
पछि आएर चाहिँ यो यताउति अंश बन्ड कसो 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 त नभएको हुनाले यो सरकारी हुनुभएको 9 कट्ठा छ, 9 कट्ठा ओइलिनी भयो।
ए ओइले नि जस्तो भयो, तर पनि जसको जो त्यसको भोक हुँदैन र।
अनि यो चाहिँ अहिले हाम्रो संस्थालाई र एउटा सरकारी भयो, यी अहिले हाम्रो कबड हल बन्दैछ होइन।
ए ए
अनि त्यस्तै भएको हुनाले ठ्याक्कै यो मेरो बाउ पनि यहाँ बसिरहनु भएको छ, अब यहाँ पर्खिने कबड हल पर्खिने
ए भनेपछि तपाईँहरूको पनि यो जमिनमा चाहिँ नि केही बुवाको नामबाट केही त होइन गएको रहेछ।
अनि त्यस्तै भएको हुनाले अनि यो फलाइचाहरू नि बाबुआमाकै नाम हो, बुवाको नाम विष्णुबहादुर हो, आमाको चाहिँ वीरमाया थिए।
अब अहिले यहाँ खेल हुँदाखेरि त के भन्छ यसलाई, कभर हल हुँदाखेरि कार्यक्रम हेर्दाखेरि त यसो अतिथि सतिथि राख्ने त यो त होइन।
कबड हल। यो पनि भित्र पस्छ पछि, यसलाई डेन्टिङ पेन्टिङ गरिन्छ होइन,
यो भित्रै हुने अब पछि। ए त्यही रहेछ उहाँको भनाइअनुसार चाहिँ अब डेन्टिङ पेन्टिङ गरेर यहाँ भित्रै रहन्छ कम्प्लिट भएपछि, अनि यो पनि भित्रै रहने रहेछ।
भित्रै रहन्छ, यो पनि भित्रै रहन्छ। आमाको नि बनाएर नि यो तल्लो कुनामा यसो उत्तर उत्तर पूर्व यो तल्लो कुना देखेको छु।
अनि यहाँ एउटा शालिग जस्तो भत्किएको फ्याँकेको छ बाँकी के हो त्यो चाहिँ किन?
त्यो चाहिँ यो जोडीसँगै बनाएको, मेरो बाउको साथी हो, सिंह हो त्यो सिंह साथी बनाइदिएको थिएँ। यो सारी हिँड्दा अस्ति यहाँबाट यहाँ पहिले बिचाउँथेँ नि त, अनि यो बनाइहिँदा यो कपडहरू माटो साटो थप्दा के के गरिहिँदा जेसिबीले उठाइहिँदा नि भाँच्यो।
अलिक राईलाई त सुहाएन त, लिम्बूलाई चाहिँ भएदेखि चितुवा भन्थ्यो र अलिक बाघ
त्यसलाई चितुवा भन्दैन नि त, चितुवा त्यो त अब चितुवाहरूको पनि राजा हो नि त, सिंह
ए बाघ चाहिँ भन्छ।
ल अब
यलम्बर लिम्बूको पनि राईको
सिंह हो नि त।
अर्को
राजा भनेपछि यलम्बर।
यलम्बर हो, यलम्बर भन्नु त।
तपाईँको मूर्तिकला अन्तर्गत अर्को पनि छ भन्दै हुनुहुन्थ्यो, कहाँ केर्खामा कि कहाँ छ भन्दैन, त्यतिर नै हामीलाई लानुहुन्छ
हजुर हुन्छ लु जाउँ,
वाबुक हो।
ल के? वाबुक।
लु हामीलाई वाबुक पनि देखाउनुहोस् न।
वाबुक छ, हुन्छ लु जाउँ न त।
लु त्यतिर प्रस्थान गरौँ न।
अब अलिकति ल म यहाँ एकछिन ल भाइ, हाम्रो यहाँ बुद्धिजीवी हुनुहुन्छ, अलिकति स्थानीय अलिकति बुद्धिजीवी बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, जस्तो उहाँको कलाकृति कस्तो के लाग्छ तपाईँलाई चाहिँ अलिकति? तपाईँ पनि एउटा साहित्यको सर्जक हुनुहुन्छ है, उहाँ एउटा हस्तकला, मूर्तिकला, चित्रकला कस्तो लाग्छ उहाँलाई अलिकति तपाईँ एउटा प्रतिभावान व्यक्तित्व थोरै भनिदिनु
ल बोलिदिनु पऱ्यो,
हातमै बोक्नु न त, हातमै
ठिक छ, ठिक छ, ठिकै ठिकै छ।
न।
उहाँ दाइ चाहिँ अब सानैमा देखेको उहाँको होइन कलाकारिताहरू छिटपुट रूपमा देखेको, तर उहाँ चाहिँ एकदम डेडिकेटेड लागि पर्नुभएको, बिचमा विदेश जानुभयो अनि पछाडि उहाँले फेरि देखाउनु भयो, आफ्नो निरन्तरता गर्नुभयो।
त्यसले गर्दा धेरै ग्याप बन्यो।
उहाँ चाहिँ मेरो ख्यालमा अरनिको जस्तो लाग्छ, जस नेपालको अरनिको।
यो
उहाँले जस एउटा आफ्नो कलाकारिता, आफ्नो प्रतिभाहरू यसरी उजागर गर्नुभएको छ। त्यहाँ एउटा सारङ्गी र मादल त्यस्तो सांस्कृतिक कुराहरू उहाँले जस राम्रो गर्नुभएको छ।
बादल
त्यस्तै गरेर हाम्रो केर्खामा वाबुक एउटा चिन्डो राई किराँतीहरूको सांस्कृतिक प्रतीक हो त्यो देखाउनु भएको छ।
राई किराँतीहरूको एउटा के भन्छ प्रतीक। हजुर
जस उहाँ एउटा जिउँदो अरनिको हो।
जिउँदो अरनिको। तर अहिले यो छोरे मैले यो राजनीतिक चाहिँ बाध्य घुमाउला अलिकति जोड्नुपर्ने हुन्छ कि, जस्तो अहिले राजतन्त्र भन्छन्, हिजोको राजतन्त्रमा चाहिँ यस्ता शिल्पी हस्तकलाहरूको चाहिँ हात काटिन्थ्यो नि, अहिले त गणतन्त्रमा त यो चाहिँ अधिकार छ होइन?
अरनिको मैले छ छ छ जस
हजुर हजुर। अनि तपाईँको पनि साहित्य एक दुईवटा लेखहरू यताउति केही राख्न मिल्दैन थियो त्यस्तै सृजनशील?
मिल्थ्यो त्यो मेरो विगतमा राम्रै थियो एउटा एक किसिमले। अहिले अलिकति एउटा भनौँ न कार्यव्यस्तता अथवा एउटा व्यवहारिक उसले गर्दाखेरि जसै यसलाई पछाडि निरन्तरता दिने एउटा मेरो सोच
हजुर
छ। मेरो पहिलाको एउटा त्यो इमेज पनि छ होइन, मेरो एउटा त्यो थन्क्या छ धेरै छ, म छिट्टै प्रकाशनमा ल्याउँछु।
हजुर, पाण्डुलिपिहरू थन्किएर बसेका छन्। ल हजुर धन्यवाद। अहिले तपाईँ यहाँ श्रमको लागि पनि आउनु थोरै एकछिन देखाइदिउँ न है।
श्रमको लागि उ त्यो हाम्रो शौचालय, ऊ त्यो शौचालय बन्दैछ,
हाम्रो शौचालय यो के भन्छ यो खेल्ने ठाउँ के अरे
यो कबड हलको शौचालय
कभर हलमा चाहिँ उहाँ हाम्रो बुद्धि राईज्यूहरू चाहिँ श्रमदान पनि गरिराख्नु भएको रहेछ।
त्यहाँ यसो त्यहाँ हामी उ गर्दैछौँ, साथीहरू पनि छ त्यहाँ, मिस्त्रीहरू लगाएको छ। अनि जस यो चाँडै सम्पन्न हुँदैछ।
हजुर हजुर, धन्यवाद।
ए हजुर गरिदिँदै।
आफ्नो गाउँ आफै बनाऊ होइन, कसैले गरिदिँदैन।
दर्शकहरू, अहिले चाहिँ हामी केर्खा बजार आइपुगेको छौँ। यो झापाको चाहिँ कमल गाउँपालिका वडा नम्बर 3 केर्खा बजार आइपुगेको छौँ। उहाँकै हस्तकला अन्तर्गत मूर्तिकला अन्तर्गत उहाँले बनाउनु भएको विशेष गरी राई समुदायहरूको एउटा चिन्डो भनेर भन्दो रहेछ। राई समुदायहरूले यसलाई चाहिँ वाबुक पनि भन्दो रहेछ। उहाँले हामीलाई त्यहाँ
प्रकाश दाइलाई भन्नुभयो
होइन,
ल्याइपुर्याएर अहिले फ्रेममा देखिराख्नु भएको छ यो वाबुक, विशेष गरी चिन्डो देखिरहनु भएको छ। यो चाहिँ उहाँको मूर्तिकला अन्तर्गतको उहाँको एउटा कला, उहाँकै हातबाट बनिएको। यो चाहिँ कति समय लगाएर बनाउनु हो तपाईँले यो बनाउँदाखेरि?
यो ट्याक्कै तपाईँको एक महिनै भनौँ न लाग्यो।
एक महिना लाग्यो।
तल यो चाहिँ तलै घरमा बनाए हेर्नुहोस्, यो त 3 पिस बनाएर ल्याएको छु मैले।
हजुर।
3 पिसको हो, खै जोइनिङ देखिँदैन।
यो माथिको कोलाको पत्ता बेग्लै हेर्नुहोस्, यहाँ लिएर सेट गरेको है।
ए कोलाको, ए यो तल
कोलाको पत्ता यो बिचको अलग्गै, यो तलको छ नि कोलाको पत्ता तल फेरि यो अलग्गै हो। 3 पिस हो। त्यहाँ मेरै अगाडि त्यो घर अगाडि रोडमा बनाएर नि आँगनमा बनाएर लिएको यहाँ।
यो यसमा जुन छ नि, यो यसलाई चाहिँ भाले भन्नु कि पोथी भन्नु? अघि भाले र पोथी दुईवटा हुन्छ भन्दै हुनुहुन्थ्यो।
भाले र पोथी दुईवटा, यो चाहिँ दुईवटाकै बिचको।
हजुर, दुईवटाको बिचको हो।
भाले पनि होइन पोथी पनि होइन, यस्तै यहाँ मान्छेहरूले रुचाए होइन।
हजुर हजुर
तर यो चिन्डोको कुरो भाले र पोथी भन्दै गर्दा नि तपाईँको धेरै तलाकै जस्तो त्यो ठुलो भुँडी भयो भने त्यसलाई पोथी गनिने होइन, अनि भुँडी नभएको छ्याप्पै सिधै निस्केको चाहिँ भाले गनिन्छ भने यो बिचमा यस्तै पनि पाइन्छ चिन्डो कि।
हजुर हजुर हजुर। अँ
अनि यो न भाले न पोथी भनौँ न, त्यो दुइटै बिचकोमा यसलाई चाहिँ गन्ती आउँछ।
अँ अँ हजुर।
यिनीहरूको लामो हुन्छ नि त।
यदि पोथी त्यो चाहिँ भाले हो, भाले भनिन्छ।
अँ
यो किनभने अदुवा हो
यो चाहिँ के, यो अदुवा हो, यो हँसिया, यो ए खुर्पा, यो चाहिँ के हो?
त्यो ऊ खोर्पानी हौ। त्यो चाहिँ चामल अक्षताको रूप बनाउनु खोजे हो, त्यो अक्षता हो, चामल हो। अनि यो चाहिँ अदुवा भयो, यो काट्ने खुर्पा हो, यो चाहिँ चामल हो।
चामल अक्षता रहेछ यो।
अनि यो चिन्डोको प्रक्रिया चाहिँ पुग्छ, यसो गर्दा चाहिँ सेट हुन्छ भन्दो रहेछ राईहरू।
अँ
विधि अनुरूप
अँ अँ
विधि अनुरूप यसो गर्दा चाहिँ
चिन्डो मात्र बनाउनु सबै कुरा होइन,
त्यो सबै कुरा होइन, यो यिनीहरू पनि राख्नुपर्छ। अनि चाहिँ यसको चाहिँ केराको पात भन्दो रहेछ हाम्रो
केराको पात।
यो खुर्पाको मुन्द्री, खुर्पाको मुन्द्री होइन यो?
राई समाज।
सानो सानो कुरालाई यति साह्रो जोड दिएर बनाउनु भएको छ।
खुर्पाको तरको मुन्द्री भनिन्छ।
यो जुन चाहिँ देखेको छ खुर्पाको धार भइहाल्यो, धार भइहाल्यो।
धार भयो।
यो अदुवालाई चाहिँ के भन्छ तपाईँहरूको भाषाबाट?
हाम्रो भाषाबाट त यसलाई बेछुप भन्छ नि, बेछुप भन्छ, यसलाई कोम्बी भन्छ हाम्रो राईहरूले, राई किराँत भाषाले त्यसलाई त अनि अक्षता भनिहाल्छ होइन, त्यस्तै हो।
ए बेछु भनेर भन्छ। ए अँ कोम्बी। अँ यो त अक्षता भइहाल्यो, कोम्बी। ए हजुर हजुर। अँ भनेपछि यो वास्तविक यो चिन्डोको यो स्वरूप पनि साँच्चै नै ऊभो यो।
यो एउटा नि तपाईँहरूको किराँत राईहरूको यो एउटा सांस्कृतिक यो प्रतिमा हो नि त।
हजुर, इतिहास र एउटा संस्कृतिको प्रतिमा।
कतिको गर्व लाग्यो यो बनाउनु पाउँदा चाहिँ? कतिको गर्व लाग्यो आफूलाई यो बनाउने अवसर पाउँदा?
यो गर्व त लागिहाल्दो रहेछ नि अलिअलि। अब फेरि यो म कला गर्दै गर्दा यो मैदानमा निस्केको भनौँ न, यसो सबैले हेर्ने ठाउँमा निस्केको पहिलो कला यो मेरो एउटा चिन्डो। त्यो मान्छेको चाहिँ तल गाउँभित्र पऱ्यो नि, अघि हेऱ्यौँ नि, त्यो चाहिँ अब बजारमा परेन। यो चाहिँ पहिलोचोटि बजारमा राखेको चाहिँ मेरो कला भनौँ न।
ए बाहिर फिल्डमा देखिने गरी बनाउनु पहिलो कला चाहिँ यो हो।
पहिलो कला यो फिल्डमा आएको चाहिँ।
अब सारा हिँड्ने राईहरूले पनि अरे हाम्रो राईहरूको प्रतिमा यहाँ रहेछ।
हजुर।
भन्नु पऱ्यो नि।
अब यसको मतलब यहाँ के पनि बुझियो भने आफूसँग यस्तो प्रतिभा हुँदा हुँदै पनि तपाईँको प्रतिभा चाहिँ कता एकदम लुकेर बसेको रहेछ, बाहिर सार्वजनिक भएको छैन रहेछ भन्दा पनि केही फरक नपर्ने रहेछ नि त।
हजुर
जस्तै अब यहाँनिर पहिलो कला पनि भयो, सार्वजनिक स्थलमा बनाउनु पाउनु भएको, अनि विशेष गरी तपाईँ एउटा किराँत राई समुदायको भन्नाले आफ्नै संस्कार संस्कृति झल्काउने खालको एउटा कुनै पनि संरचना बनाउँदाखेरि आफ्नो हातबाट बनाउँदाखेरि भित्री आत्माबाट कस्तो फिलिङ छ तपाईँलाई?
हजुर। हजुर।
भित्री कतिको रमाएर गर्नु बनाउँदाखेरि?
यो कलाकारिता एउटा कलाकार भइसकेपछि नि जातीयतिर साह्रै मन जाँदैन है।
हजुर, जाँदैन है।
एउटा जो पनि कलाकार अहिलेसम्म मेरो चाहिँ महसुस है, म एउटा कलाकार भएको हुनाले म राईको हुँ भनेर राईकै बनाउँदा चाहिँ भित्रबाट खुसी हुने होइन, सन्तुष्ट हुने त्यस्तो हुँदैन मलाई चाहिँ है।
हजुर हजुर, अहिले चाहिँ हो,
मलाई चाहिँ त्यस्तो लाग्छ। म कलाकार भएको हुनाले यो जातीयको कुरोहरू म साह्रै सर्व र सबै म स्वतन्त्र लाग्छ, म आफै पनि स्वतन्त्र लाग्छ होइन।
हजुर, हो,
अरू जति पनि समाजमा हामी मान्छे छौँ सबै बराबरी लाग्छ है।
हजुर,
कलाकार म एउटा हुँ, मैले चाहिँ त्यस्तो दृष्टि मेरो चाहिँ सोच आउँछ हेर्नुहोस्। अनि त्यही अर्थमा आफ्नो बनाउँदा चाहिँ मन लगाएर बनाउने भने कुनै पनि कला गर्दा उत्तिकै मन लाग्छ मलाई।
हजुर, सबै कलालाई चाहिँ मन लगाएर गर्नुपर्छ भन्ने
मन लगाएरै गर्छु
कलाकार,
मान्यता तपाईँको।
म।
साहित्यकार होइन, कवि,
त्यस्तोले दाजुभाइ छुटाउँदैन, दाजुभाइ उमेरमा होला तर सबै एउटै हो भन्ने हुन्छ।
तपाईँको मनसुबा भनेको एउटा कुन चिज छ एक्ज्याक्टली कसरी बनाउनु,
कसरी बनाउनु त्यतातिर अर्को कुरो भित्री आत्माबाट मन र एउटा जोस जाँगर पनि पलाउनु पर्छ।
हो,
यदि भित्र आत्माबाट इच्छा शक्ति पलाएन भने फेरि त्यो काम यति ढिलो हुन्छ, हुँदैन।
इच्छा शक्ति,
जति बनाउनु खोज्दा पनि बन्दैन त्यो।
तपाईँको हो, तपाईँको भनेको मतलब चाहिँ
आत्माले यो म जसरी पनि गर्छु।
गर्छु, आत्माले चाहिँ एउटा चाहिँ विश्वास हुनु पर्यो, यो म सक्छु, यो राम्रो बनाउन सक्छु भन्ने त्यस्तो हुनु।
तपाईँको भनेको मतलब चाहिँ जुन आकृति बनाउँदै हुनुहुन्छ त्यो आकृतिलाई चाहिँ कतिको न्याय दिन सक्छु म, कति पर्सेन्ट, 100मा 100 दिन सक्छु कि नसकिकन 95सम्म दिन सक्छु कि 98सम्म दिन सक्छु कि भन्यो भने चाहिँ भित्री आफैबाट आउँछ तपाईँलाई है।
यस्तो हुँदो रहेछ कलाकारमा पनि नि।
हजुर हजुर
मैले जब अब 100% बनाउँछु भनेर चाहेर बनाउँदै गर्दा पनि त्यो बनिसकेपछि चाहिँ अनि आफैले त्यसको मूल्याङ्कन गरिँदो रहेछ क्या कलाकारले।
हजुर।
मैले चाहिँ 100मा 90 बनाएँ, 75 बनाएँ, 50 मात्रै भयो भन्दा।
यसलाई चाहिँ कति दिनुभयो तपाईँले?
हजुर,
यो वाबुकलाई चाहिँ कति दिनुभयो?
यसको पारिश्रमिक
होइन होइन, 90 95 कति?
होइन होइन, तपाईँले जुन 100
ए यो भनेको चाहिँ अब वाबुकको, यो वाबुक चिन्डोको आकार प्रकार हुँदैन, आकार प्रकार यसो खासै हुँदैन है।
टोटल्ली
हजुर,
तर यसलाई मैले भर्सक मेरो लागि यसलाई चाहिँ बनाएको चाहिँ 75% मात्रै छ।
75 मात्रै, 75 मात्रै, 90 पनि पुगेन।
ए 90 पुगेन यसमा? ए यो सबैभन्दा कमजोर पो रहेछ उहाँको त।
अब किनभने यो यसको आकार प्रकार खासै छैन, डोलर हो त्यो माथि भुँडी मात्रै हो होइन।
हजुर।
होइन, तर यस्तो नि त, चिन्डो त यस्तै हुन्छ नि त।
अनि यता सुन्नुहोस् न, जब कलाकारिता देखाउनु त्यहाँ पर्सेन्टेजको कुरो आउँछ भने नि आफ्नो क्षमता कति देखाइयो भने निकै ग्यादरिङ हुनुपर्छ, अनि त्यसले चाहिँ देखाउने। अब यो भने त एउटा सोलो डोलो छ त्यस्तो।
होइन होइन, त्यो त वस्तुको वास्तविकता के छ त्यो हो नि त। तपाईँले यहाँ आउने आवश्यक कला भरिदिनु भयो त त्यो पनि त
मैले यहाँनिर हेर्नुहोस्, यो एक पिस छ होइन, यो एक पिस 3 पिस बनाएर ल्याएको यस्तो आइडिया गरेँ।
हेरिसक्यो।
अनि यहाँ बनाउनु लाउने हाम्रो समितिको मान्छेहरूले नि भन्यो लगेर चट्टै त्यहाँ त राख्ने मात्रै, उहाँ काम गरेर देखाउनु भएको छैन है, यहाँ अप्ठ्यारो छ कुरोमा। अनि त्यसो भने मैले डिजाइन ठिक छ सबै म यहाँ बनाउँछु 3 पिस लगेर सेट गरौँ भने फेरि एकै दिनमा गरेको छु। अनि यसमा मैले देखेको म्याक्सिमम् 80% मात्रै हो।
ए 80%।
र सबैमा यिनीहरू जोड्दा त्यति पर्सेन्टेज हो होइन। अनि ए काम गर्दै जाँदा त्यस्तो त्यस्तो हुन्छ, मनले चाहे भित्र आत्माबाट मैले भने नि म यो कला सुन्नु न, देखाएर कला देखाएर धनत्य भोलि पैसा कमाउँछु भन्ने मलाई आउँदैन।
होइन यस्तो हो, सुन्नु न, तपाईँको सादा
मलाई मन परेको चिज गर्न सक्छु, जस्तै बिनाहरू बनाएँ होइन, त्यो माछाहरू बनाएको त्यो कुनैको अर्डर होइन, त्यो भित्रबाट चाहे यसलाई
हजुर।
तपाईँको ब्रह्मले माग्यो गर्नुभयो, तर अब तपाईँले भनेको 100 100मा त कुनै चिज पनि हुँदैन, त्यो त सकिसक्यो।
चाहिँ मजाले बनाउनु पऱ्यो छैन, बनाएको छैन,
कसैले पनि विश्वको हस्तकला हस्तीहरूले पनि हुँदैन।
हुँदैन हुँदैन।
ल, यहाँले हामीलाई समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद है त।
ल हुन्छ, तपाईँहरूले नि
अब अन्त्यमा के भन्न चाहन्छु हाम्रो च्यानलमा त केही भन्न चाहनुहुन्छ कि?
यता एमबी च्यानलमा हाल्यो।
तपाईँहरूले अब मलाई एउटा सम्झेर आइदिनु भयो, एउटा अब मेरो नाम प्रचार प्रसार अरूले पनि, अरू साथीभाइले, संसारले, समाजले हेरोस् भनेर आइदिनु भयो, सम्झिनु भयो, त्यसमा धेरै धेरै म तपाईँहरूलाई धन्यवाद आभार प्रकट गर्दछु।
हजुर हजुर।
अब यस्तै तपाईँहरूको च्यानलहरूलाई फेरि यस्तो लुकेको कलाहरू भनौँ होइन, म चाहिँ अलिकति लुकेकै जस्तो, म अलिकति अनौठो अक्रो खालको मान्छे छु कि हेर्दा यस्तै होइन। म चाहिँ दाजुभाइलाई पनि दाइ अक्रो छ भन्छ, उसले ठुलो दाइले के भन्नुभयो, यो चाहँदैन प्रचार प्रसार गर्न, मिडियामा जानै चाहँदैन, झन्डै झन्डै त्यस्तै हो।
अहिले मलाई समयले, परिस्थितिले, अवस्थाले गर्दा दोहोऱ्याएर मात्रै, नभए म भिडभाडमा गएर यसो गर्नु एकान्तै मनपर्छ क्या। त्यो अर्थमा अब अहिले समयले, अवस्थाले गर्दा तपाईँहरू आउनुभयो, तपाईँहरूले फेरि यस्तै यस्तै म जस्तै कुनै कुनै नयाँ प्रतिभाहरू, नयाँ कलाकारहरू, नयाँ काम गर्ने अब यसरी संसारलाई, समाजलाई चिनाउनु होला। म यसमा तपाईँहरू आएकोमा धेरै धेरै धन्यवाद दिन्छु र खुसी पनि लागेको छ। तपाईँहरूको च्यानल, तपाईँहरूको कुराहरूलाई पनि म पनि फलो गरौँला, हेरौँला होइन। त्यसो भन्दै अब आज तपाईँहरूलाई नै भुलाएँ मैले, म त भुलेँ होइन, तपाईँहरू नि दुई तिनजना भेला भएर सबैलाई भुलाएकोमा अब असजिलो अप्ठ्यारो नमानिदिनु होला।
होइन।
त्यसो भन्दै सबैलाई नमस्कार गरेँ।
ल हस् त यहाँलाई,
म तपाईँहरूभन्दा खुसी म भएँ आज त।
ल हस् त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
उहाँहरूको पनि खुसी।
सेवा र नमस्कार। दर्शक पनि आज हामीले बहुत प्रतिभाशाली मदन राईको कलाकौशलबारे, विशेष गरी उहाँको हस्तकला, काष्ठकला र मूर्तिकला, चित्रकला सबै हामीले यहाँहरूमा प्रस्तुत गऱ्यौँ। उहाँको यतिमा मात्रै सीमित छैन उहाँको कलाकौशलहरू। उहाँको कलाकौशलहरू व्यापक विभिन्न ठाउँहरूमा, जस्तै इलामको विभिन्न ठाउँहरूमा, ताप्लेजुङ फिदिमको विभिन्न ठाउँहरूमा पनि उहाँको कलाकौशल, मूर्तिकला, काष्ठकला भएको हुनाले त्यहाँसम्म पुग्न सकेनौँ। यतिमा मात्रै सीमित छैन कि यदि यहाँहरूले अनुरोध गर्नुहुन्छ भने त्यो कलाकौशल पनि हामी त्यहाँ पुगेर हाम्रो क्यामेरामा कैद गरेर हाम्रो च्यानल मार्फत हामीले गएर कैद गरेर यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ भन्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्कार।